नमस्कार साथीहरू, फेरि पनि म मेरो युट्युब च्यानलमा भिडियो लिएर उपस्थित भएको छु। र आजको यस भिडियोको चाहिँ थम्बनेल र टाइटल देखेर तपाईहरुले थाहा पाइसक्नुभयो होला कि आजको यो भिडियोको विषयवस्तु के को बारेमा रहेको छ भनेर। र साथीहरू, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुले आफ्नो एनसेल एप्लिकेसनबाट आफ्नो एनसेलको नम्बरमा कसरी रिचार्ज गर्न सक्नुहुन्छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। र सुरुमै भनिदिउँ, तपाईले यो सम्पूर्ण प्रोसेस गर्नको लागि चाहिँ तपाईहरुसँग यदि कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ हुनुपर्ने जरुरी छ, अर्थात् तपाईहरुसँग इसेवा छ भने पनि तपाईहरुले आफ्नो एनसेल एप्लिकेसनबाटै तपाईहरुले आफ्नो एनसेल नम्बरमा रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू, ढिला नगरिने विषयवस्तुतर्फ लागौँ। र साथीहरू, अगाडि बढ्नुभन्दा पहिला यो भिडियो लाइक गरेर अगाडि बढ्नुहोला र मेरो च्यानल अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल अवश्य पनि सब्सक्राइब गरेर छेउमा आउने बेल दबाएर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र अगाडि बढ्नुभन्दा पहिला यो भिडियो लाइक गरेर अगाडि बढ्नुहोला। र त्यसको लागि तपाईहरुले आफ्नो एनसेल एप्लिकेसनलाई ओपन गर्नुहोस्। र यदि तपाईहरुको अपडेट आएको छ भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ अपडेट now भनेर यसलाई अपडेट गर्न सक्नुहुन्छ, अर्थात् पछि पनि यसलाई गर्न सक्नुहुन्छ। लेटर भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र अगाडि नै देखाउनेछ रिचार्ज भन्ने अप्सन, यहीँ गएर गर्दा पनि हुन्छ, अन्यथा तपाईले यसलाई क्यान्सल गरेर तपाईले यहाँदेखि पनि गर्न सक्नुहुन्छ। तपाईले रिचार्ज भन्ने एउटा अप्सन देख्नुहुन्छ, अन्तिममा तपाईले रिचार्ज भन्ने अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। र क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ दुईटा अप्सन, पे अनलाइन र रिचार्ज कार्ड भन्ने अप्सन। तपाईले रिचार्ज कार्डमा गएर पनि रिचार्ज गर्न सक्नुहुन्छ, आफ्नो पिन नम्बर राखेर। यहाँ इन्टर पिन नम्बर भनेको छ, पिन नम्बर राखेर पनि रिचार्ज गर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईलाई अनलाइनदेखि रिचार्ज गरेर देखाउन गइरहेको छु। पे अनलाइन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस् र तपाईले यहाँ कति एमाउन्ट रिचार्ज गर्न चाहनुहुन्छ, इन्टर एमाउन्ट भनेको छ, आफ्नो बक्समा राख्नुहोस्। 50 रुपियाँदेखि उँभो रिचार्ज गर्न सक्नुहुन्छ आफ्नो एनसेलको नम्बरमा। मैले तपाईलाई देखाउनको लागि 50 रुपियाँ रिचार्ज गर्न गएँ र यति गरिसकेपछि रिचार्ज भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। र क्लिक गरिसकेपछि यहाँ तिनवटा अप्सन देखाएको छ, मोबाइल ब्याङ्किङ, वालेट र कार्ड भनेको छ। यदि तपाईहरुदेखि कार्डदेखि रिचार्ज गर्न चाहनुहुन्छ भने तपाईहरु कार्ड भन्ने अप्सनमा क्लिक गर्नुहोस्। वालेटदेखि रिचार्ज गर्न चाहनुहुन्छ भने इसेवा, खल्ती, प्रभुदेखि रिचार्ज गर्न सक्नुहुन्छ। म तपाईलाई मोबाइल ब्याङ्किङबाट रिचार्ज गरेर देखाउनेछु। तपाईले जुनदेखि गरे पनि तरिका एउटै रहनेछ। मोबाइल ब्याङ्किङ भन्ने अप्सनमा क्लिक गरेँ र तपाईहरुसँग यदि यहाँ एभाइलेबल मोबाइल ब्याङ्क्स भनेको छ, तपाईहरुसँग यहाँ भएको ब्याङ्कको यदि मोबाइल ब्याङ्किङ छ भने तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। म एनआइसी एसिया ब्याङ्कमा क्लिक गरिदिन्छु र पे now भन्ने अप्सनमा क्लिक गरिदिएँ र पेमेन्ट गेटवे भनेको छ, तपाईले फाइनलाइज your payment भनेको छ, मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर राख्नुहोला र इन्टर पासवर्ड भनेको छ, आफ्नो मोबाइल ब्याङ्किङको पासवर्ड राखेर कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। र तपाईले आफ्नो मोबाइल ब्याङ्किङको फोन नम्बर र पासवर्ड राखेर जब कन्टिन्यू अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरु यो सेक्सनमा आइपुग्नुहुनेछ। यहाँ तपाईले केही गर्नु पर्दैन, यहाँ एउटा अप्सन देख्नुहुन्छ कन्टिन्यू भन्ने अप्सन, कन्टिन्यू अप्सनमा क्लिक गरिदिनुहोस्। ओटिपी कोड राखेर पे भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। जब पे अप्सनमा क्लिक गर्नुहुन्छ तपाईहरुले सक्सेसफुल्ली आफ्नो रिचार्ज गरिसक्नु भएको छ। तपाईले सजिलैसित आफ्नो र तपाईले यति गरिसकेपछि तपाईले सजिलैसित रिचार्ज गरिसक्नु भएको छ। यो स्टेप फलो गरेर आफ्नो एनसेल एप्लिकेसन भित्रै गएर आफ्नो एनसेलको नम्बरमा तपाईले सजिलैसित रिचार्ज गर्न सक्नुभएको छ। र तपाईले आफ्नो मात्र होइन अरूको नम्बर पनि तपाईले सजिलैसित रिचार्ज गर्न सक्नुहुनेछ। यदि तपाईहरुसँग मोबाइल ब्याङ्किङ छ, इसेवा छ या खल्ती छ, कुनै पनि माध्यम छ भने तपाईले सजिलैसित आफ्नो एनसेल एप्लिकेसनबाटै तपाईले आफ्नो एनसेलको नम्बरमा तपाईले रिचार्ज गर्न सक्नुहुन्छ। र साथीहरू, आशा गर्दछु तपाईलाई आजको भिडियो इन्फर्मेटिभ भयो होला। यदि भिडियो इन्फर्मेटिभ लागेमा अवश्य लाइक गरेर सेयर गरिदिनुहोस् र यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानल सब्सक्राइब गरेर अल नोटिफिकेसन अन गरेर बस्नुहोस्। र साथीहरू, अर्कोचोटि अर्को इन्फर्मेटिभ भिडियो ल्याउने बाचाका साथ आज तपाईहरुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।